नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा हामीले चाहिँ जस्तो तपाईहरुले चाहिँ प्रोडक्टहरूलाई चाहिँ कसरी प्रमोट गर्ने हैन, फ्री साइटहरू बनाएर कसरी चाहिँ हामीले अर्निङ गर्न सक्छौँ त्यो कुराहरू सिक्नेछौँ। यो भिडियो अन्तर्गत आज मेन मेन कुराहरू हामीले सिक्ने भनेको खासमा चाहिँ गुगल जुन एउटा गुगलको प्रोडक्ट छ, गुगल एड्स किवर्ड प्लानरलाई चाहिँ फ्रीमा अकाउन्ट कसरी बनाउने र कसरी हामीले चाहिँ किवर्डहरूलाई चाहिँ सेलेक्ट गर्ने भन्ने कुरोहरू सिक्नेछौँ खासमा यहाँमा चाहिँ। अनि त्यसपछि हामीले कुन कुन देशलाई चाहिँ टार्गेट गर्न सक्छौँ हैन, कुन कुन विकसित देशहरूलाई टार्गेट गरेर चाहिँ हामीले अर्निङ गर्न सक्छौँ त्यो कुराहरू सिक्छौँ। अनि प्रोडक्टहरूलाई चाहिँ कसरी हामीले चाहिँ चुज गर्न सक्छौँ त, कुन प्लेटफर्मबाट हामी प्रोडक्ट ल्याउँछौँ हैन, अनि त्यो प्रोडक्टलाई चाहिँ हामीले कसरी प्रमोट गर्न सक्छौँ हैन, त्यसको लिङ्क चाहिँ कसरी निकाल्न सक्छौँ त्यो कुराहरू सिक्नेछौँ। अनि त्यसपछि अर्को कुरामा हामीले नम्बर 3 मा हामीले के सिक्छौँ भने इमेजलाई त्यो किसिमको जुन हामीले आर्टिकल लेख्छौँ, आर्टिकल लेखिसके पछाडि हामीले चाहिँ त्यो किसिमको इमेजलाई कसरी जेनेरेट गर्छौँ, आर्टिकल चाहिँ हामी कसरी लेख्छौँ, कुन प्लेटफर्ममा आर्टिकल लेख्छौँ, त्यो कुराहरू पनि सिक्ने नै छौँ आजको भिडियोमा चाहिँ। अनि त्यसपछि अर्कोमा चाहिँ एउटा गुगलकै फ्री प्रोडक्ट हैन, गुगलकै फ्री वेबसाइट हो, त्यसमा चाहिँ हामीले फ्री वेबसाइट बनाएर चाहिँ हामीले चाहिँ प्रोडक्टलाई कसरी चाहिँ लिङ्क निकालेर हामीले त्यो प्रमोट गर्न सक्छौँ र कसरी अर्निङ गर्न सक्छौँ हैन, कसरी हामीले चाहिँ आर्टिकल लेख्न सक्छौँ भन्ने कुराहरू यसै भिडियोमा आज सिक्नेछौँ। त्यो सिक्नुभन्दा पहिला तपाईँलाई एउटा सानो रिक्वेस्ट, यदि च्यानलमा च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। सुरुमा तपाईँ यहाँ ब्राउजरमा जानुहोस्। ब्राउजरमा गइसके पछाडि यहाँ अब तपाईँले गुगल किवर्ड प्लानर भनेर हानिदिनु भयो भने यहाँ तपाईँ गुगल एड्स भन्ने यो खुल्छ है, एउटा क्याम्पेनवाला यो खुल्छ। अनि त्यसपछि यहाँ तपाईँले गो टु अ प्लानर भन्ने जानुहोस्। अब तपाईँले यहाँ के भनिरहेको छ है, यहाँ तपाईँको कन्फर्म your account भन्छ, तपाईँको बिलिङ कन्ट्री भन्छ, अनि टाइम जोन। यो तपाईँले यो माथिबाट यसरी भर्दै जानुभयो भनेपछि यसरी भर्नुभयो भने न तपाईँको यो फर्म भरिन्छ न तपाईँको अकाउन्ट बन्छ है। अब यहाँ हामीले चाहिँ सर्टकट मेथड चाहिँ युज गर्नेछौँ। अब सर्टकट मेथड युज गर्नुको लागि हामीले चाहिँ यहाँ के हुन्छ भने एउटा भिन्नै किसिमको एउटा हामीले चाहिँ फरक किसिमको यहाँ दिमाग लाउँछौँ। हामीले यहाँ के भन्छ भने यहाँ तपाईँले हान्नुपर्ने, यहाँ नेक्स्ट गर्नु भने भरिँदैन। अब यहाँ के भन्छ, are you professional marketer भन्छ, हामीले चाहिँ स्विच टु एक्सपर्ट मोड भन्ने जान्छ पहिलो कुरो है। अब त्यसपछि चुज your objective भन्छ यहाँ होइन। अब त्यसपछि यहाँ धेरै कुराहरू छन् है। अब तपाईँको यहाँ सेल्स छ, लिड छ होइन, वेबसाइट अनि एप प्रम्प्ट छ होइन, हरेक कुराहरू छन् यहाँ। यहाँ हामीले के गर्छौँ भने ठ्याक्कै यसको मुनि छ create an account with a campaign भन्ने छ है, यहाँ जान्छौँ हामी। अब त्यसपछि यहाँ यो फर्म आउँछ। अनि यहाँ के गर्नुहोस् त्यहाँ ठ्याक्कै तपाईँले भनेपछि अब want personalize guide from Google Ads expert by phone or message app भन्छ। हामीले माथिको लागि यहाँ नो लगाइदिन्छौँ है, तल्लोको लागि चाहिँ हामीले यहाँ यस लगाएर सबमिट गरिदिन्छौँ है। अब यहाँ के भन्छ, एक्सप्लोर किवर्ड प्लानर भन्छ, यहाँ जान्छौँ हामी। अब त्यसपछि यहाँ आउँछ डिस्कोभर न्यू किवर्ड भन्छ है, यहाँ जानुहोस् तपाईँ। अब यहाँ गएर तपाईँले केही कुराहरू सर्च गरिदिनुहोस् है। अब यहाँ के सर्च गर्नुहोस् भने जस्तै तपाईँले नि पेन भनेर हान्नु है त। पहिलो कुरो यहाँ गएर पहिलो टार्गेट गरौँ है हामी। टार्गेटको लागि यो टार्गेट कहाँ राख्ने भने जस्तै युएस राखौँ होइन, यहाँ टार्गेटमा जाउँ, यो नेपाल भन्ने हटाइदिउँ है अहिलेलाई, नेपाल भनेर युएस। त्यसपछि अर्को तपाईँको क्यानाडा, क्यानाडा राखौँ। त्यसपछि यहाँ टार्गेटमा जाउँ है, अनि त्यसपछि फेरि युके राखौँ, युके। यहाँ सर्च कति छ हेर्नुहोस् है, यहाँ सर्च कति छ, अब 65 करोड छ है युकेमा पनि। अब यहाँ पनि टार्गेट त्यहाँ राखौँ। अर्को कहाँ राखौँ, अस्ट्रेलिया। अस्ट्रेलियामा राखौँ, यहाँ 27 करोड छ, ए 21 करोड है। यति चारवटा देश राखौँ हामी यहाँ है। यहाँ तपाईँ नभए यसैमा पनि हेर्न सक्नुहुन्छ, चारवटा राखेर हामीले चाहिँ यहाँ सेभ गरिदिन्छौँ। त्यसपछि यहाँ तपाईँको पेन भनेर गेट रिजल्टमा जाउँ है त। अब यहाँ के के सर्च हुँदो रहेछ। अब नी पेन भनेको यहाँ तपाईँको 100 के छ, 1 मिलियन, 100 केदेखि 1 मिलियनसम्म एभरेज सर्चिङ छ यहाँ है। This month चाहिँ छैन। अब कम्पिटिसन लो छ, यहाँमा तपाईँ काम गर्न सक्नुहुन्छ है, कम्पिटिसन लो भएमा। अब जस्तै यहाँ नी पेन रिलिफ भन्ने छ, यहाँ कम्पिटिसन यहाँ हाई छ, यो किबोर्डमा काम नगर्नुहोस् है। त्यसपछि अर्को किबोर्ड छ यहाँ लो किबोर्ड भए यो छ, अब मिडियम जुन जुन लो छ त्यसरी मात्रै गर्ने हो कि सर्चिङ भोल्युम धेरै भएको, एकदम ऊ चाहिँ लो भएको है। अब यहाँ लो लो छ, ल एउटा कुनै हामी नी इन्जरी भन्ने छ है, यो किबोर्डलाई हामी चाहिँ कपी गर्छौँ। यहाँ तपाईँले किबोर्डको चाहिँ यसरी किबोर्डको आइडिया चाहिँ यसरी यहीँबाट लिन सक्नुहुन्छ है तपाईँले। अब त्यसपछि त्यसको लागि हामीले आर्टिकल लेख्नुपर्ने हुन्छ है। आर्टिकलको लागि हामी कहाँ जाउँ भने च्याट जिपिटी छ हामीसँग, च्याट जिपिटीमा गएर हामी आर्टिकल लेखिदिन्छौँ है। उसले चाहिँ च्याट जिपिटीलाई हामीले के लगाएको थियौँ भनेपछि यो नी इन्जरीको लागि चाहिँ हामीले यो आउटलाइन र यो खालि हामीले चाहिँ एङ्गेज टाइटल मात्र दिनु भनेर हामीले यसलाई भनेको थियौँ होइन। यसले चाहिँ हामीले चाहिँ प्रत्येक टपिकमा तिन तिनवटा टपिक दिएको छ है, प्रत्येकमा तिन तिनवटा दिएको छ होइन। अब त्यसपछि यसैको यहाँ फेरि हामी यहाँ तल जान्छौँ। अब यसैलाई हामी अलि एडभान्समा लगाएर now expand this outline 2000 word blog post भनेर हामी यसैलाई अलिकति एडभान्समा लेख्न पाउँछौँ है। अनि उसले चाहिँ एडभान्समा यो सबै कुरा लेखिदिन्छ है, इन्ट्रोडक्सन लेखिदिन्छ, त्यसपछि चाहिँ त्यो कारणहरू लेखिदिन्छ है, सबै कुराहरू लेख्छ, सिम्टम्स पनि देखायो उसले होइन। ल हेर्नुहोस् है, यहाँ 2000 वर्डको उसले चाहिँ एउटा प्रोपर आर्टिकल लेखेर दिइसकेको छ है हामीलाई। अब यसको हामीले प्रम्प्ट पनि लेख्नुपर्ने हुन्छ, किनकि हामीले इमेज जेनेरेट गर्नुपर्ने छ होइन, इमेज पनि चाहियो हामीलाई। अब यसको लागि इमेजको लागि लेखौँ है त। अब हामीले चाहिँ यहाँ also give me the image according to this blog post भनेर दियो भने हामीलाई चाहिँ प्रम्प्ट दिन्छ है उसले। ल हेर्नुहोस् है, यतिवटा हामीलाई यहाँ प्रम्प्ट पनि लेखेर दिइसकेको छ। अब यो प्रम्प्ट हामीले चाहिँ कहाँ जेनेरेट गर्ने भने चाहिँ फर्स्ट प्रम्प्ट यो छ है, यसैलाई हामी यहाँ कपी गर्छौँ। यसलाई कपी गरेर हामी कहाँ जान्छौँ, यो Leonardo.ai भन्ने छ। यो तपाईँले कसरी बनाउने भने अब तपाईँले म एउटा कमेन्ट गर्नुलाई अर्को नेक्स्ट भिडियो बनाइन्छु। यहाँमा चाहिँ 150वटा क्रेडिट दिन्छ, एक दिनमा 150 इमेज जति जेनेरेट गरे पनि हुन्छ है। यो सम्बन्धी मैले एउटा अर्को भिडियो पनि बनाउँछु होइन। यो यिनै इमेजहरूलाई चाहिँ हामीले राखेर यी इमेजलाई बेचेर कसरी पैसा कमाउने त्यो पनि म अर्को नेक्स्ट भिडियोमा सिकाउने छु। अब यहाँ तपाईँ जानुहोस्, इमेज जेनेरेसनमा जानुहोस् है। त्यसपछि यहाँ गएर हामीले चाहिँ यहाँ पेस्ट गरिदिन्छौँ है। पेस्ट गरिसके पछाडि यहाँ अरू स्टाइल के राख्ने भए राख्नु होला, नभए म यहाँ केही पनि राख्दैन, सिधै जेनेरेट गरिदिन्छु है त। ल हेर्नु कस्तो किसिमको इमेज आयो होइन। अब यी इमेजलाई हामी चाहिँ यसरी डाउनलोड गर्छौँ है। यहाँ यो इमेजमा न कपिराइट लाग्छ न केही लाग्छ है। तपाईँले मजाले यहाँ तिन चारवटा इमेजलाई यसरी डाउनलोड गर्नुहोस् होइन। फेरि अर्को यहाँ अर्को छ, अनि त्यसपछि अर्को यो पनि यो प्रोम्प्टलाई युज गर्नुहोस्। प्रत्येक प्रोम्प्टलाई यसरी एक एक गरेर तपाईँले चाहिँ यहाँ यो लियोनार्डोमा गएर तपाईँले यहाँबाट यसरी बनाउन सक्नुहुन्छ है। ए यहाँ अब त्यसपछि हामी जान्छौँ यहाँ गुगल साइटमा जान्छौँ है। अब तपाईँले यहाँ गुगल साइट google.com हानिदिनु भयो भने यस्तो किसिमको यो खुल्छ। अब तपाईँले यहाँ गएर तपाईँसँग एउटा कुनै टेम्प्लेट छ भने टेम्प्लेट ल्याउनु, न ब्ल्याङ्कमा बनाए पनि हुन्छ। म यहाँ कुनै एउटा टेम्प्लेट लिन्छु, ल म इभेन्टवाला एउटा यो लिन्छु होइन। अब यहाँ फर्स्ट टाइममा यो छ है। अब यहाँ जस्तै कुनै एउटा नाम राखिदिनुहोस्, म मैले हेल्थ सेन्टर भन्ने यहाँ राखिदिएँ है। अब यो माथिका यिनीहरू हटाइदियो भने हुन्छ, केही फरक पर्दैन। यो डिलिट गरिदिनुहोस्, यो डिलिट गरिदिनुहोस् है। अब तपाईँले यहाँ केही लेखे पनि हो नलेखे पनि हो, के छ होममा यो हेल्थ सेन्टर भनेर राखिदिएँ मैले। यसलाई चाहिँ फन्ट बढाउने भएपछि यहाँ घट कता राख्ने के राख्ने भने यहाँ छँदैछ, यो यहीँबाट हुन्छ है। यहाँ बोल्ड गर्ने भए बोल्ड पनि हुन्छ होइन। अलिकति यसलाई यस्तो गर्ने भने यस्तो यहाँ कस्टमाइज आफै गर्नु होला तपाईँले मिलाएर, म के भने। त्यसपछि अर्को छ यहाँ फर्स्टमा जाउँ, यसको चाहिँ च्याट जिपिटीमा जाउँ। हामीले कहाँ प्रोम्प्ट लेखाएको थियौँ नि, अब जस्तै यो फर्स्टमा यति यो तिनवटा थिए, यो तिनवटा लिएर हामी जान्छौँ त्यहाँ, यहाँ यसरी लेखिदिन्छौँ है। फर्स्टमा इन्ट्रोडक्सन भयो, अनि त्यसको तपाईँले इन्सर्ट गरे पनि हुन्छ है, अर्को गरे पनि हुन्छ। मैले डे वान जस्तै यहाँ डे वानको ठाउँमा तपाईँले यहाँ अरू राखे पनि हुन्छ, यो टेम्प्लेट हटाएर अरू राखे पनि हुन्छ। म यहाँ अलिक तपाईँलाई सर्टकट सिकाउनुको लागि मात्र हो है, यसलाई चाहिँ प्रोपर कसरी म्यानेज गर्ने म अर्को भिडियोमा तपाईँलाई सिकाउँछु। यहाँ कसरी राख्ने भनेर मात्र म तपाईँलाई सिकाउँदैछु अहिले। यो छोडिदिनुहोस्। त्यसपछि यहाँ पेज छ, यहाँ सेड्युल भन्ने छ, सेड्युलमा तपाईँ अर्कै नाम राख्नु होला। यहाँ जस्तै मैले यहाँ तपाईँ के थियो भनेपछि त्यो भइहाल्यो। त्यसपछि एडभान्समा हामीले लेखाएको थियौँ नि यो, अनि त्यसपछि यो गरेर हामीले यसलाई चाहिँ यहाँ राखिदिन्छौँ है। यसलाई चाहिँ प्रोपर आफै म्यानेज गर्नु होला, जस्तो म्यानेज गरे पनि हुन्छ तपाईँले। अनि यसैको मुनि यहाँ छ, यहाँ टेक्स्ट बक्समा जानु होला। टेक्स्ट बक्समा गइसके पछाडि हामीले यहाँ थियो यहीको बारेमा के छ चाहिँ होइन, यहाँ यसलाई कपी गर्नु होला। अनि त्यसपछि यहाँ गएर यसलाई चाहिँ पेस्ट गरिदिनु होला है। हाम्रो एउटा यो भयो, फर्स्टको यो भयो, यसलाई आफै मिलाउनु होला। अब म प्रोपरली यसलाई जसरी बोल्ड गरे पनि भयो, अलि अझै ठुलो गरे पनि हुन्छ यहाँ। अनि नभए इमेजहरू यहाँ इमेज ल्याएर राखे पनि हुन्छ। इमेज हामीले जस्तै अघि भर्खरै बनाएको थियौँ, कहाँ थियो भनेपछि यो भयो, यहाँ इमेज पनि यसरी राख्न मिल्यो होइन। अन्य कुराहरू यहाँ यो के के छन् यहाँ धेरै छन्, यिनीहरूलाई यहाँ राखे पनि हुन्छ है। अर्को कुरोमा जस्तै यो यताको यो हटाइदिनुहोस्, यसलाई यहाँनिर डिलिट गरिदिनुहोस्। त्यसपछि यो रहन्छ बाँकी। अब यहाँ दोस्रो हामीले यहाँ टपिकमा थियो, त्यसपछि हामीले चाहिँ यो सेकेन्डमा यसलाई गर्छौँ होइन, यहाँ गएर यसलाई पेस्ट गरिदिन्छौँ। पेस्ट गरेर यसलाई चाहिँ अलि काँट कसरी मिलाउने हो ट्याक्क यसरी यो यसरी मिलाउनु होला। यहाँ यो छँदैछ। त्यसपछि यहाँनिर टेक्स्ट बक्स आउँछ यहाँ मुनि, यसैको मुनि हुन्छ है। लिङ्क राख्नलाई जस्तै अब तपाईँले लिङ्क राख्न डिजिस्टोर 24 अकाउन्ट कसरी बनाउने म तपाईँलाई सिकाइदिएको छु। मार्केट प्लेसमा गएर यहाँ अल अफरमा जाने, अब जस्तै नि पेनमा जाउँ, नि इन्जरी जिरो इन्जरीको एउटा प्रोडक्ट रहन्छ। नि पेनमा जाउँ है त, यो पनि छैन। ल यहाँ नि सम्बन्धी के छ, यहाँ इबुक पो रहेछ एउटा। ल नि सम्बन्धीको एउटा प्रोडक्ट यो छ है, यहाँ तमाम छन्। अब जस्तै यही प्रोडक्टको हामीले $35 यहाँबाट पाउँदैछौँ भनेपछि अब यहाँ प्रमोट लिङ्क, प्रमोट नाउमा जाने, कन्फर्म गर्ने यसलाई होइन, कपी लिङ्क जाने, कपी लिङ्क भइसक्यो है। इमेजको लागि जस्तै यहीँनिर छ, यहीँनिर यही इमेजलाई चाहिँ सेभ एज गर्ने होइन, यसरी सेभ एज गरिदिने। यहाँ गएर हामीले चाहिँ जस्तै अब कहीँनिर लिङ्क राख्नुपर्ने भयो, मानौ यहाँ फर्स्ट कहाँ थियो, यहीँनिर, जस्तै यहीँनिर एउटा कुनै लिङ्क राखौँ, नभए यसको माथिको टपिकमा राखौँ लिङ्क है, यहाँ छैन। ल यहीँनिर राखौँ यसको लिङ्क, यहाँ लिङ्क राख्न यहाँ इन्सर्ट भन्ने छ, हाइलाइट भइसक्यो है, यो क्लिकल भयो, लिङ्क भइसकेको छ। अब यसको यहाँ फोटो राख्ने हो भने फोटो पनि यहाँ छ है, यहीँ मुनि यसरी यहाँ फोटो पनि राख्नु मिल्यो है। यहाँ यसरी सबै कुराहरू तपाईँले गरिदिइसके पछाडि चाहिँ अब यसरी यो यति काम यहाँको धेरै छन्, यहाँ कस्टमाइज गर्नुपर्ने धेरै छन्। म यो तपाईँलाई सिकाइनँ, धेरै लामो पनि भिडियो लामो हुन्छ, मैले तपाईँलाई सर्टकटमा मात्र सिकाएको हो। यति गरिसके पछाडि तपाईँले यहाँ जस्तै प्रिभ्यू भन्ने छ कि छैन, प्रिभ्यू कस्तो देखाउँछ भनेर यहाँ देखाउँछ है। यो हाम्रो एउटा साइट फ्री साइट भन्छ है। फेरि तपाईँले के के लेख्नु भएको थियो यहाँ, जस्तै यो तपाईँको फर्स्ट यो भयो होइन, अनि त्यसपछि तपाईँ यो पिक्चर देखायो, त्यसपछि त्यो सम्बन्धी यहाँ लेखियो, यो माथि छुटेको रहेछ, अनि त्यसपछि यो सबै डिलिट गरिदिनु है। यो यस्तो बनाइसके पछाडि यहाँ तल यो छ, अब क्लिक गर्ने लिङ्क हो है यो। अब तपाईँले यहाँनिर यहाँ क्लिक गर्नुभयो भने सिधै डिजिटल 24 कोमा जान्छ। ए ल हेर्नु, त्यहीँ गयो गयो सिधै त्यो सम्बन्धी के के लेखिन्छ भने यहाँ गयो, त्यसपछि त्यो प्रोडक्टको ऊ आयो है, त्यो कसरी किन्ने के गर्ने भनेर यहाँ आइसकेको छ, एडको डिस्क्रिप्सन, यो हाम्रो क्लिक गर्ने लिङ्क हो है। त्यो गरेर तपाईँले यहाँनिर यसलाई पोस्ट गरिदिनुहोस् है, पब्लिक गरिदिनुहोस्। अनि त्यसपछि वेब एड्रेस भन्छ, पब्लिस टु वेब भन्छ। अब यहाँ के लेख्ने, कुनै एउटा पब्लिस के नामले राख्ने भने चाहिँ हेल्थ, जस्तै हेल्थ XTR भन्ने मैले यो राखेको थिएँ, यो डिस्प्ले नेम हुन्छ है। तपाईँको यो साइडमा देखाउने पनि यही हो, यो साइडले आफै तपाईँले प्रमोट गर्छ, तपाईँले प्रमोट गर्नु पर्दैन। कस्टम डोमेन भन्छ, यो डोमेन यो पैसा तपाईँले लिन पनि सक्नुहुन्छ होइन। यति गरिसके पछाडि हेल्थ XTR भन्ने यहाँनिर पब्लिक गरिदिनुहोस् है। अब यो पब्लिक भइसक्यो, यसरी नै हो। यहाँ अब तपाईँले यहाँ चाहिँ यो साइटले आफै प्रमोट गर्छ यहाँ, नभए तपाईँले यहाँनिर यसैलाई पनि लगेर तपाईँले यहाँ उता गएर फेसबुक ग्रुपहरूमा अन्य ठाउँहरूमा तपाईँले प्रमोट पनि गर्न सक्नुहुन्छ होइन। एउटा फ्री साइट कसरी बनाउनु म अर्को नेक्स्ट भिडियोमा सिकाउनु तपाईँलाई यो सम्बन्धी सबै फिचरको बारेमा। तपाईँले मलाई भिडियो लामो हुन्छ भने सर्टकटमा मात्र सिकाएको हो है तपाईँ। अनि त्यसपछि यो हामीले यो आर्टिकल मान्छेले, यो बिरामी मान्छे हो होइन, जो रोगी मान्छे थियो त्यो मान्छेले यो आर्टिकल पढिसके पछाडि उसले चाहिँ यो आर्टिकल पढ्छ, त्यसपछि त यो लिङ्कहरूमा क्लिक गर्छ र डिजिस्टोर 24मा गएर उसले त्यो सामान पर्चेज गर्छ। त्यो सामान पर्चेज गरिसके पछाडि हामीले त्यहाँबाट कमिसन पाउने हो है। त्यही कमिसन चाहिँ हामी कसरी कमाउने होइन, फ्री साइट गर्ने यति थियो। यति नै छ आजको अपडेट। यदि भिडियो मन पऱ्यो भिडियो लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गर्नु।